हेलो, नमस्कार, नमस्ते, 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 नमस्कार, नमस्कार, नमस्ते, नमस्ते, good evening, good evening, good evening, नमस्कार। यो हाम्रो आइक्यूको फिडब्याक सेसन, फिडब्याक सेसनमा तपाईहरु जोडिसक्नु भएको छ। अब हामी आइक्यूको फिडब्याक गर्छौं। आइक्यूको सोलुसन, टिप्स एन्ड ट्रिक्स, तरिका, तौर तरिका के छ यसको, त्यो सबै हेर्छौं। तपाईको आउँदो इक्जामलाई फोकस गरेर बनाइएका आइक्यू मोडल सेटहरू है, आइक्यू मोडल सेटहरू विशेष त नासु परीक्षालाई फोकस गरेर र सबै खालको परीक्षालाई पनि महत्त्वपूर्ण रहेका आइक्यूका क्वेसनहरूको फिडब्याक सेट 8। तपाईहरुले मिरास एकाडेमीको एप डाउनलोड गरेर त्यसबाट इक्जाम दिइराख्नु भएको छ भन्ने मेरो आशा छ। तपाईहरुले इक्जाम दिइराख्नु भयो होला, हो कि होइन? ल भन्नु त, इक्जाम दिइराख्नु भएको छ, इक्जाम दिइराख्नु भएको छ हो। त्यसैको चाहिँ के हो त यो भन्दाखेरि अब फिडब्याक हो। फिडब्याक हामी बेलुका गर्छौँ, तपाईले दिउँसो इक्जाम दिनुहुन्छ, बेलुका फिडब्याक हुन्छ, अनि यसरी हाम्रो के हुन्छ त पढ्ने हाम्रो एउटा इफिसियन्ट तरिका हुन्छ। हामीले पढेको कुरा कहाँ मिस्टेक गर्यौँ, कसरी गर्यौँ, कसरी गर्नुपर्ने रहेछ भन्ने कुराको क्ल्यारिटी त्यहाँबाट आउँछ, हैन? ल नमस्ते अर्कराज बिसीजी, सन्ध्या राई, मिङमा शेर्पा, नमस्कार, नमस्कार, नमस्कार। चान्दनी चौधरी, इक्जाम दिनु भएको छैन भने पनि आत्तिनु परेन, अहिले क्वेसन हेर्नुहोस्, अहिले नै सल्भ गर्ने ट्राई गर्नु, ठिक छ? इक्जाम दिनु भएको छैन भने पनि केही छैन सबैजना। ल अहिले हामी मिरास एकाडेमीको उसमा छौँ लाइभमा। 9 बजेबाट हाम्रो लाइभ हुन्छ। 9 बजेबाट जहिले लाइभ, 9 बजेबाट हामीले जहिले लाइभ गर्छौँ, लाइभ मिरास एकाडेमीको केबाट भनौँ, मिरास एकाडेमी फेसबुकमा। यसको फिडब्याक सुरु गरौँ है, ठिक छ? फिडब्याक सुरु गरौँ। आइसक्नुभयो सबैजना, आउनुभयो। नमस्कार, गुड इभिनिङ, नमस्कार, नमस्कार, नमस्ते, गुड इभिनिङ, नमस्ते। ल कहिलेकाहीँ अब क्वेसन बनाउँदा क्वेसनमा कहिलेकाहीँ केही टाइपिङ मिस्टेक भएको पनि हुनसक्छ कहिलेकाहीँ, त्यो पनि म यही भनिदिन्छु है तपाईँलाई, फिडब्याकमै भनिदिन्छु कतै केही मिस्टेक भएको रहेछ, एन्सरहरू रङ लेखेका रहेछन्, केही रहेछन्। सकेसम्म त्यस्तो हुँदैन होइन, कहिलेकाहीँ रेयरली भेटियो भने म त्यो कुरा तपाईँलाई यही भनिदिन्छु है, त्यो पनि तपाईँले सोच्नु होला। अब हामी सुरु गर्छौँ र अब एक मिनट तपाईँहरूले, मैले एक मिनट पछि म सुरु गर्छु, एक मिनट पछि सुरु गर्छु। यो एक मिनट तपाईँहरूले फेसबुकमा गएर फेसबुकमा मिरास एकाडेमीको लाइभलाई सेयर गरिदिनुहोस् त, सबैजनाले लाइभ सेयर गरिदिनु होला, तपाईँहरूले यो सेयर गरिदिनु होला हैन। हामी अहिले जुन फिडब्याक हेरिरहेका छौँ मिरास एकाडेमीले निशुल्क प्रदान गरेको हैन, मिरास एकाडेमीले चाहिँ निशुल्क प्रदान गरिरहेको एउटा फिडब्याक क्लास हो यो, निशुल्क प्रदान गरेको, तपाईँको इक्जामलाई फोकस गरेर है, पुरै इक्जाम बेसिसको क्वेसन बनाएर, मैले नै क्वेसन बनाएर हैन, तपाईँको आउँदो इक्जामलाई एकदम फोकस गरेर बनाइएका क्वेसनहरू छन्। त्यही भएर तपाईँले के गर्नुहोस् त भन्दा अहिले एक मिनट चाहिँ सेयर गरिदिनु होला है, सबैजनाले सेयर गरिदिनु। हाम्रो टार्गेट कति छ त, हाम्रो टार्गेट कति हो ल भन्नुहोस् त, हाम्रो टार्गेट कति हो? हाम्रो टार्गेट चाहिँ 100 है, 100 चाहिँ हामीले पुर्याउनै पर्छ ल, 100 सेयर्स हामीले पुर्याउनै पर्छ, 100 सेयर्स हामी पुगौँ। एक मिनट, अब एक मिनटपछि म सुरु गर्छु तपाईँहरूको क्लास। एक मिनटपछि मैले सुरु गरेँ, एक मिनटपछि सुरु गरेँ। तपाईँहरू सबैजनाले इक्जाम दिँदै हुनुहुन्छ हो, कतिवटा मिलिरहेको छ, कतिवटा तपाईँको फर्स्ट पेपरमा कतिवटा मिलिरहेको छ ल सबैजनाले लेख्नु, कति कति हो, कति कति मार्क्स आइरहेको छ मार्क्स। अब तपाईँले सेल्फ इभ्यालुएसन गर्नुहोस्, अब फर्स्ट पेपर मात्रै पढ्नुपर्छ कि फर्स्ट पेपर मात्रै पढ्ने हो कि भनेर डिसाइड गर्नुहोस् भने फर्स्ट पेपर मात्रै पढ्नुहोस् यदि गाह्रो छ भने।
ठिक छ, तपाईँलाई पास हुन गाह्रो भइरहेको छ भनेदेखि बुझ्नुभयो, मैले त्यति मात्रै भन्न खोजेको, अरू केही पनि कुरा होइन। ठिक छ, त्यसरी तपाईँले डिसाइड गर्नुहोस्। अब पास त फर्स्ट पेपरै पास भएन भने त सब्जेक्टिभको अर्थ भएन, त्यही भएर है। यो गर्नुभयो, सेयर गर्नुभयो। अब म सुरु गर्छु है, यो सेयर गर्नुहोस् फेसबुकमा। हाम्रो टार्गेट 100 हो, 100वटा सेयर हामीले पुऱ्याउनै पर्छ। जम्मा 11 पुगेको छ है, जम्मा 11ले त 100 पुग्दैन होइन, जम्मा 11 सेयरले 100 त टाइम लाग्छ। सबैजनाले गरिदिनु न, तपाईँहरू लाइभमा आउनु भएको सबै साथीहरूले, या सबै साथीहरूले लाइभमा आउनु भएको है, सबै साथीहरूले फेसबुकमा गएर, फेसबुकमै हुनुहुन्छ होला तपाईँहरू, फेसबुकबाटै तपाईँहरूले सेयर गरिदिनुहोस्। ठिक छ, फेसबुकबाटै सेयर गरिदिनुहोस्। रञ्जना पटेल, विपनारायण महतोज्यू, आयुष झा, नवीन शर्माजी, जलजला सिंह ठकुरी, गायत्री भण्डारी, रञ्जना पटेल, नवीन शर्मा, मिङमा शेर्पा। ल मैले अब ल सर मैले फेसबुक डिलिट गरेको छु भन्नुभयो। फेसबुक तपाईँले डाउनलोड गर्नु पर्यो। अब फेसबुक तपाईँले चलाउने हो नि त, फेसबुकले तपाईँलाई होइन। तपाईँले फेसबुक चलाउनुहोस् न, तपाईँले आवश्यक जे छ त्यो कुरा मात्र चलाउनुहोस् होइन। जस्तो मिरास एकाडेमीको लाइभ छ, मिरास एकाडेमीको लाइभ हेर्नुहोस्, त्यसबाट त्यसलाई सेयर गर्नुहोस्। अब म यसको सोल्युसनमा गएँ। सेयर गर्नुभयो सबैजनाले, सेयर गर्नु, फटाफट सेयर गरिदिनुहोस्। अब म यसको सोल्युसनमा जान्छु र सेयर गर्नु भएको छैन भने गरिदिनु एकचोटि सबैजना लाइभ आउनुभएका, जोडिनुभएका सबै साथीहरू। म पहिलो प्रश्नमा गएँ, ठिक छ। पहिलो प्रश्नले के भन्छ? प्रश्न चिन्हको स्थानमा सही विकल्प छान्नुहोस्। अब यो एनालोजीको क्वेसन होइन, एनालोजीको क्वेसनमा यसको एन्सर के हुन्छ? Red danger swastik, red danger अनि स्वस्तिक लेखिरहेछ भनेपछि यसको अर्थ के छ त्यहाँ? रेड भनेको डेन्जर हो रे, रेड भनेको डेन्जर हो नि होइन। रेड भन्ने बित्तिकै एउटा खतराको सङ्केत। अब स्वस्तिक चिन्ह भनेको चाहिँ के को सङ्केत हो? ल भन्नु, स्वस्तिक चिन्ह के को सङ्केत हो? स्वस्तिक चिन्ह फर्च्युन भनेको के त? भाग्य होइन, शुभ चिज। ब्रेभरी भनेको के हो त? साहस। डेथ मृत्यु, गड भगवान। के को भन्दा यो फर्च्युनको, फर्च्युन भनेको कुनै पनि चिजमा यदि शुभ चिज तपाईँलाई ल्याउन मन छ, तपाईँले त्यसमा बेस्ट विशेषहरू, शुभ चिज, भाग्य, त्यसको लागि तपाईँले के गर्नुहुन्छ त? फर्च्युनको लागि स्वस्तिक चिन्ह जानिन्छ। स्वस्तिक चिन्ह भनेको भगवानको लागि होइन, भगवान भनेको अलिक नजिक नजिक हुन खोज्यो, तर फर्च्युन हो यो चाहिँ शुभ लाभ भनेर लेख्छौँ नि हामीले होइन, शुभ लाभ भनेर अनि स्वस्तिक चिन्ह राखेको हुन्छ। त्यो भनेको गुड विशेषहरूको लागि, फर्च्युनको लागि, ठिक छ, फर्च्युन। अब दोस्रो क्वेसनमा जाउँ हामी। यहाँ के भन्छ? तलको सङ्ख्याहरूको श्रेणी पुरा गर्नुहोस्। यो श्रेणी पुरा गरौँ, यसको श्रेणी पुरा गरौँ त 11, 5, 20, 12, 38, 26, 74। यसको श्रेणी कस्तो हुन्छ ल भन्नु? यसको श्रेणी कस्तो? 11, 5, 20, 12, 38, 26, 74। यसको श्रेणी कस्तो हुन्छ होला ल भन्नु? यो खतरनाक श्रेणी छ कि छैन? श्रेणी क्वेसन तपाईँलाई सोध्छ, अब यस्तै सोध्न पनि सक्छ, यही सोध्न पनि सक्छ, यस्तै खालको क्वेसन नै सोध्यो। 11, 5, 20, 12, 38, 26, 74। अब यहाँ हेर्नु, मैले तपाईँलाई क्लासमा पनि भनेको छु, बढ्ने घट्ने भइरहेको छ, घट्ने बढ्ने भइरहेको छ, घट्ने बढ्ने, यस्तो बेलामा मिक्स्ड सिरिज हुन सक्ने सम्भावना धेरै हुन्छ। मिक्स्ड भनेको के त भन्दा एउटादेखि अर्को छोडेर हेर्ने, छोडेर हेर्ने, छोडेर मिक्स्ड हुन सक्छ। भनेपछि तपाईँले यसमा हेर्नुभयो भने 11 हो, 11 अनि त्यसपछि 5 अनि 20, 12, 12, 38, 26, 74, यहाँसम्म तपाईँले भेट्नु भएको छ होइन। अब एउटा छोडेर हेर्ने हो भने के यसमा केही भेटिन्छ कि? यहाँ 11देखि 20 भने कति हुन्छ? 9। 20देखि 38 भने यो 18, 38 देखि 74 भनेको कति कति हुन्छ हेर्नु त, 3 3 भनेपछि 36 हुन्छ कि हुँदैन हेर्नु त। भनेपछि 9 18 36 रहेछ यहाँ त, 9 18 36, यो त मिलिरहेछ नि, डबल डबल हुँदै गइरहेको रहेछ है, डबल डबल हुँदै गइरहेको रहेछ। भनेपछि अब तपाईँले यहाँबाट 5बाट 12, 12बाट 26 पनि के हुन्छ हेर्नु त, 5 दुना 10, 5 दुना 10 प्लस 2, 12 दुना 24 हो कि होइन, 12 दुना कति हुन्छ 24 प्लस 2, 12 दुना 24 प्लस 2 26 होइन। अब के हुनु पर्यो तपाईँको एन्सर, अब के हुनु पर्यो 26 दुना 52 प्लस 2 हो कि होइन, 26 दुना 52 प्लस 2 कति हुन्छ 54, 54 हुनु पर्यो तपाईँको एन्सर हो कि होइन। 26 दुना 52 प्लस 2 कति 54, 54, 54 तपाईँको एन्सर हुनु पर्यो कि परेन, एन्सर मिल्यो कि मिलेन ल भन्नु, एन्सर मिलाउनु भयो, 54 हुनु पर्यो, 54, 54। एक एक एउटा एउटा छोडेर हेर्नुपर्ने रहेछ यहाँ, एउटा एउटा छोडेर हो कि होइन, छोडेर तपाईँले हेर्नुभयो भने एन्सर मिल्छ होइन। एन्सर मिलेन सर, मेरो एन्सर मिलेन सर, किन मिलेन भन्नुभएको छ है सर, आज त धेरै मिल्यो मेरो आइक्यू पनि भन्नुभएको छ दामोदरजीले। ओके, अब तपाईँले प्र्याक्टिस गर्दै जानु, तपाईँको इक्जामसम्ममा आइक्यू इम्प्रुभ हुन्छ 100%, I can guarantee that. तपाईँले एभ्रिडे इक्जाम दिनुभयो, प्र्याक्टिस गर्नुभयो होइन, मैले क्लासमा पढाएको कुराहरू हेर्नुभयो भने पनि इभन तपाईँले सेट मात्रै गर्नुभयो एभ्रिडे आएर भने पनि तपाईँको इक्जाम राम्रो हुन्छ। कुरो बुझ्नुभयो? ठिक छ। राई पाल्पा हुनुहुन्छ, उमा भण्डारी, काजी बाबु, अनिल कार्कीजी, सुभाष ठकुरीजी, रामपुकार शाहजी, गायत्री भण्डारीजी, लविन शर्माजी। ल कुरो बुझ्नुभयो, यस्तो गर्नु पर्यो। अर्को क्वेसनमा जाउँ हामी। यो क्वेसनले के भन्छ, यदि कुनै सङ्ख्याको 40% उक्त सङ्ख्याको 60% भन्दा 30 कम छ भने उक्त सङ्ख्याको 20% कति हुन्छ भने है। अब यो क्वेसनको हामी सोल्युसन गर्छौँ। अब सबै साथीहरूलाई मैले के भनेको सेयर गरिदिनु होला ल, सेयर गरिदिनु होला, हाम्रो यो लाइभ सेसनलाई सेयर गरिदिनु होला सबैजनाले हैन। मैले तपाईँहरूलाई भनिरहेको हुन्छु बेला बेलामा, तपाईँहरूले सेयर गरिदिनु होला हाम्रो यो लाइभ सेसन, हामीहरूलाई पनि मोटिभेसन हुन्छ है। अनि तपाईँहरूको लागि पनि एउटा हिस्ट्रीमा तपाईँले आफ्नो पोस्ट हेर्नुभयो भने भोलि हेर्न मन लाग्यो भने त्यहाँ गएर तपाईँले सेयर गरेको कुरा हेर्न सक्नुहुन्छ होइन। त्यसको दुवैको लागि तपाईँले चाहिँ यो फाइदाजनक हुन्छ, त्यही भएर तपाईँले सेयर गरिदिनु होला। हामीले तपाईँलाई दिनहुँ चाहिँ बेलुका 9 बजे फिडब्याक क्लास लिएर आएका छौँ है। ठिक छ, ठिक छ, प्र्याक्टिस गर्नुहोस्, तपाईँको इक्जाम स्योर राम्रो हुन्छ। तपाईँले सधैँ प्र्याक्टिस गर्नुहोस्, तपाईँले पास गर्नुहुन्छ, पास गर्नै पर्यो नि होइन, पास गर्नुहुन्छ तपाईँले। यदि कुनै सङ्ख्याको 40% उक्त सङ्ख्याको 60% भन्दा 30 कम छ अरे, के भनेको होला? यदि कुनै सङ्ख्याको 40% उक्त सङ्ख्याको 60% भन्दा 30 कम छ भनेको कुनै पनि सङ्ख्या छ त्यसको 40% चाहिँ 60% भन्दा कति कम छ अरे? 30 कम छ। भनेपछि कुनै पनि सङ्ख्याको 40% र 60% को अन्तर कति छ? 30 अन्तर छ हैन। अनि यो भनेको कति प्रतिशत अन्तर छ हेर्नु, यहाँ 20% त भनेपछि यो 20% को अन्तर भनेको यही 30 होइन त? 20% को अन्तर भनेको यही 30 होइन त? हैन? 20% को अन्तर यो 30 हो कि होइन ल भन्नुहोस् है। अब यो क्वेसनहरू सबै तपाईँहरूको यो आइक्यू, जेनरल आइक्यू, तपाईँले शिक्षक सेवा दिँदै हुनुहुन्छ, कुनै संस्थान दिँदै हुनुहुन्छ होइन, नेपाल टेलिकम सबैतिर यो काम लाग्ने आइक्यू छ है, सबैतिर काम लाग्ने आइक्यू छ। विशेष गरी निजामतीमा झन् एकदमै है, नासुको इक्जामको लागि त झन् बढी इम्पोर्टेन्ट छ, नासुकै लगभग नासुकै सेटको छ, नासुकै ठ्याक्क सिलेबसमा बेस्ट। मिलाउनु भयो, यो एन्सर मिल्यो भनेपछि यो फरक 20% र यही 20% भनेको त यही 30 हो होइन, भनेपछि यो एन्सर कति भयो त? 30 नै भयो। ठिक छ।
ल यसको अब सबै तपाईँहरूको इक्जामको लागि हेल्पफुल छ, सबै इक्जामको लागि हेल्पफुल छ। तपाईँहरूले यसको एन्सर दिनुहोस्, एन्सर दिनुहोस् हैन। अनि अब सेयर पनि गरिदिनुहोस् त, सबैजनाहरूले सेयर गरिदिनु त। ल यो प्रश्न बनाउनका लागि पनि निकै मेहनत गर्नुपर्ने हुन्छ, जुन मैले गरेर तपाईँहरूको लागि लिएर आएको छु। तपाईँहरूले मात्र सेयर गर्नुपर्छ। तपाईँहरूको क्लास निःशुल्क क्लास हो, यसमा तपाईँहरूले गर्नुपर्ने खालि सेयर मात्र, अरू केही पनि गर्नु पर्दैन। तपाईँले एप डाउनलोड गरेर इक्जाम दिन पनि पाउनुहुन्छ है। ठिक छ। कसरी 30 भयो सर भन्नुभएको छ। अब प्रतिशतको फरक हेर्नु न, 40% र 60%मा कति अन्तर छ, 20%को अन्तर छ नि हैन। अनि कति अङ्क, कति के अरे नम्बर चाहिँ कतिको अन्तर छ हेर्नु त, 30 कम छ भने त योभन्दा यो 30 कम रे भनेपछि यही 30, यो 20% भनेको यही 30 त रहेछ नि हैन, त्यही रहेछ। यसरी गऱ्यौँ हामीले। त यो क्वेसन गरौँ, यो क्वेसन गरौँ त। यो क्वेसनमा नि, यो क्वेसनमा एउटा कुरा, यो प्रश्नमै थोरै गडबडी छ। प्रश्नमा किन भने यो फिगरमा यो चाहिँ सोलिड लाइन नै हुन्छ कि एउटा सोलिड लाइन हुन्छ। यहाँ मिस्टेक छ, यो सोलिड लाइन हुन्छ है। यति चाहिँ यो फिगर हामीले सच्याउनु पर्छ, किनभने यो फिगर किताबमै पनि मिस्टेक छ, किताबमै मिस्टेक रहेछ यसलाई। तर यसको राइट सच्याउने हो भने राइट चाहिँ के हुन्छ, तपाईँले यसलाई एउटा सोलिड बनाइदिनु पर्छ, सोलिड लाइन। ल फिगर म्याट्रिक्सको क्वेसन तपाईँको इक्जाममा जहिले पनि आउने क्वेसन, तपाईँको इक्जाममा जहिले पनि आउने क्वेसन, ठिक छ। ल ठिक छ। तपाईँहरूको रघुवीरजी कुन एप डाउनलोड गर्नुपर्छ सर भन्नुभएको छ? मिरास एकाडेमीको app, Miras academy app, Miras academy app download गर्नुहोस् हो। मिरास एकाडेमी एप डाउनलोड गर्नुहोस्। यसमा तपाईँले फ्रीमा इक्जाम दिन पाउनुहुन्छ, फ्रीमा इक्जाम दिन पाउनुहुन्छ। सधैँ इक्जाम, त्यसको रिजल्ट पनि त्यही आउँछ है, त्यसको एन्सर, त्यसको सबै रिजल्ट पनि त्यही एपमै आउँछ, एपमा पनि आउँछ, हाम्रो फेसबुकमा पनि आउँछ रिजल्ट है। ठिक छ। अब यो प्रश्न के गरेको होला हेर्नु त, यहाँ के छ भने यसको लजिक के हो भने यहाँ हेर्नु कतिवटा सोलिड लाइन छ हेर्नु त, यो भित्र एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा, छवटा सोलिड लाइन छ यसमा, यो रोमा, यो पंक्तिमा। अब यहाँ हेर्नुहोस् कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यहाँ पनि छवटा छ, छ कि छैन? छवटा छ। भनेपछि प्रत्येक पंक्तिमा कतिवटा, यहाँ पनि छवटा, छवटा यस्तो खालको लाइन रहेछ, यहाँ पनि छवटा यस्तो खालको लाइन रहेछ। अब डटेड लाइन हेरौँ त, डटेड यो 1 2 3 4 5 6, भनेपछि यहाँ छवटा डटेड लाइन रहेछ। यहाँ कति छ हेर्नु त, 1 2 3 4 5 6, यहाँ पनि छवटा, यहाँ पनि छवटा डटेड लाइन रहेछ, हो कि होइन? होइन, हुन्छ नि। भनेपछि अब यहाँ के होला त, यहाँ पनि त्यही प्याटर्न फलो हुनु पर्यो। यहाँ हेर्नु त, यहाँ कतिवटा छ सोलिड लाइन, कतिवटा सोलिड लाइन छ, कतिवटा चाहिँ इमेजिनरी यस्तो डट खालको लाइन छ। अब यहाँ तपाईँले सोलिड कतिवटा भेट्नुभयो, एउटा, दुईटा, तिनवटा, भनेपछि यहाँ चारवटा पनि छ। भनेपछि यहाँ के चाहियो, दुईवटा यस्तो लाइन चाहियो। त्यसपछि डटेड लाइन कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा। भनेपछि यहाँ के चाहियो, दुईटा चाहिँ डटेड लाइन पनि चाहियो, दुईटा डटेड लाइन, दुईटा सोलिड लाइन चाहियो। त्यो कहाँनिर छ खोज्नुहोस् त, दुईटा डटेड दुईटा सोलिड लाइन चाहियो, किनभने टोटल त यहाँ पनि छवटा यस्तो, छवटा यस्तो हुनु पर्यो नि त, हुनु परेन, हुनु पर्यो नि। अब तपाईँले खोज्नु न, तपाईँले भेटाइहाल्नुहोस्, भेटाउनु भयो कि भएन? यो कहाँनिर छ, सीमा छैन, छ नि त। सीमा ठ्याक्कै सीमा हेर्नुभयो भने यहाँ चाहिँ दुईटा डटेड दुईटा सोलिड लाइन छैन त, दुईटा डटेड दुईटा सोलिड लाइन छ, यहाँ दुईटा डट, यहाँ दुईटा सोलिड लाइन, अनि त्यसपछि के अरे यो दुईटा डट हो अनि यो दुईटा सोलिड लाइन गर्नुभयो भने अब यस्तो सोलिड लाइन कन्टिन्युअस लाइन क्या, कन्टिन्युअस कतिवटा छ, एउटा, दुईटा, तिन, चार, पाँच, छवटा छ। डट लाइन हेर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छवटा छ कि छैन, छवटा छ। यसरी तपाईँले दुईटै छ छवटा गर्न सक्नुहुन्छ। राइट एन्सर सी भयो, यसको लजिक त्यो। अर्को क्वेसनमा जाउँ। यसमा त्रिभुज सङ्ख्या गणना गर्नुहोस् भने चाहिँ त्रिभुज सङ्ख्या अब कति, यो चाहिँ वर्ग सङ्ख्या पनि लेखिएको होला कतै कतै, तर तपाईँले इक्जाम दिँदाखेरि वर्ग सङ्ख्या देख्नु भएको होला, तर वर्ग होइन, यसमा त्रिभुज नै सोधेको हो।
त्रिभुज सोधेको, वर्ग त यसमा सोधेकै सोध्नै मिलेन नि, त्रिभुज सोधेको है। यसमा कति त्रिभुज छ भनेर सोधेको छ। यसमा कति त्रिभुज सङ्ख्या छ, त्रिभुज। अब यस्तो खालको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, तपाईँको इक्जाममा सोध्छ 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 नै र यस्तै सोध्छ क्या। तपाईँले पछि भन्नु होला हामीले 15-20 वटा जुन गर्छौँ नि सर एउटा त त्यही परेछ भन्न पनि बेर छैन होइन, त्यस्तो पनि हुनसक्छ। र सोधिहाल्यो भने पनि तपाईँले गर्न सक्नुहुन्छ, यस्तै खालको नै आउँछ। तपाईँले प्र्याक्टिस गर्नु त्यस्तो खालको तपाईँको स्योर हुन्छ है, ठिक छ। अनि 24 हो कि 25 हो सर, म कन्फ्युज छु भन्नुभयो रघुवीरजी। 24 हो कि 25 हो म कन्फ्युज छु। अब हामी अहिले गनिहाल्छौँ 24 के 25 कति अहिले हामी गन्छौँ। तपाईँहरूले सेयर गरिदिनु, हाम्रो टार्गेट पुगेन ल, सेयर गरिदिनु होला सबैजनाले, यो सेयर गरिदिनु अनि हामी यसलाई सोल्युसन गर्छौँ, अनि यसको सोल्युसन हामी अगाडि बढाउँछौँ। सेयर गरिदिनु होला, हाम्रो टार्गेट चाहिँ 100 सेयर हुनु पर्यो, 100 प्लस, हाम्रो 100 प्लस हुनुपर्छ है। जुन तपाईँहरूले सबैजनाले सेयर गरिदिनु भयो भने पुग्छ, सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। लाइभ सेसन, यो हाम्रो लाइभ सेसन हो, लाइभ सेसन सधैँ आउँछ मिराज एकाडेमीबाट सधैँ। तपाईँले ल 60मा हामी पुगिसक्यौँ, 61मा हामी पुगिसक्यौँ। हामी अहिले कहाँ छौँ? हाल 61मा छौँ है। हाल 61वटा पुगेको छ, हामीले 100वटा पुगाउनै पर्छ, 100वटा पुगाउनु पर्छ। तपाईँहरूले गरिदिनु भयो भने एक एकचोटि पुगिहाल्छ, एक एकचोटि तपाईँहरूले गर्नु पुग्छ। नितेश यादवजी कति भन्दै हुनुहुन्छ? 24। धनलक्ष्मीजीले भन्नुहुन्छ 25। सुरज कटुवाल सबिन पाण्डेजीले 25 भन्नुभएको छ। शक्ति कान्छो बुढाले भन्नुभएको छ डी। अखिलेश विश्वकर्माजीले डी भन्नुभएको छ। रञ्जना पटेल ऋतु अधिकारीले पनि डी नै भन्नुभएको छ। ल यसको अब कति होला, यसको एन्सर हामी गरौँ। यसको एन्सर कति छ यसमा? 21 मात्र पुग्यो भन्नुभएको छ, 21 मात्र पुग्यो अरे। ल 21 मात्र पुग्यो। ल हेर्नु अब म गन्छु। ल मैले गने कसरी भन्दा म पहिला सजिलै कसरी गन्छु, यो भाग पहिला गनिहाल्छु। किन यो हेर्नु त, यो तपाईँले यो भागमा गर्न सक्नुहुन्छ नि पहिल्यै होइन, यसमा र यसमा सिधै गर्न सक्नुहुन्छ नि एकैचोटि। कसरी त भन्नु त, यो हाम्रो फर्मुलामा गयो कि गएन, यो बक्समा गयो कि गएन? ल भन्नु त, यो भाग ठ्याक्कै बक्समा गयो कि गएन? बक्समा गयो। यो दुईटा यति यति जान्छ कि जाँदैन? जान्छ। यो 1 2 3 4 गर्नु, यो 1 2 3 4 गर्नु होइन, 4 दुना कति हुन्छ? डबल हुन्छ नि त यहाँ त, 4 दुना 8 भयो। अनि यो पनि कति हुन्छ? 4 दुना 8 भयो। 8 8 त त्यतिकै भइसक्यो, 8 8 त्यतिकै भइसक्यो। यो भित्र के के पर्छ तपाईँलाई थाहा छ होला, त्यो ट्रायङ्गलहरू हामीले गरिसक्यौँ। अब बाँकी नयाँ ट्रायङ्गल कहाँ कहाँबाट आउँछ त हेर्नु त, 8 8 भइसक्यो हो। अब मैले यहाँ लेख्छु हेर्नु, यो 8 8 को, यो 8 8 मैले यहाँ लेखेँ है, यो 8 र 8 लेखेँ। अब बाँकी नयाँ कहाँबाट आइराखेको छ ल, एउटा अब तपाईँले यो लाइन त थप्नु भएको छ नि लाइन, यो लाइन त एक्स्ट्रा लाइन हो नि त। यो एक्स्ट्रा लाइनले गर्दा कतिवटा नयाँ आउँछ, यो एउटा एक्स्ट्रा लाइनले गर्दा कतिवटा नयाँ आउँछ ल हेर्नु त। एउटा यसलाई मैले नम्बरिङ गरेँ, अब यहाँ 1 र 2 गरेँ। यो एउटा लाइन तपाईँले थप्दाखेरि 1 2 3, तिनवटा यहाँबाट आउँछ कि आउँदैन? तिनवटा यहाँबाट आउँछ हो, तिनवटा आउँछ यहाँ। अब अर्को म देखाउँछु हेर्नु। अब यहाँ तपाईँले यो थप्नु भएको छ, यो लाइन, यो भाग त हामीले गर्नै पर्यो नि त, गर्नै पर्यो। यो एउटा भयो, म गन्दै जान्छु हेर्नुहोस् है, यो एउटा म गन्दै जान्छु, यो एउटा भयो। अब म यहाँ गन्दै जान्छु हेर्नु, एक यो भयो। अब म कुन कुन गन्छु तपाईँले छुटाउनु भएको छ यसमा, हेर्नु कुन छुटाउनु भएको छ तपाईँले हेर्नु होला। यो एक भयो, यो एउटा भयो। त्यसै गरी म अर्को गन्छु हेर्नु, यो म कुन गर्दैछु यहाँ हेर्नु है, 2 2 भयो। यो गर्नुपर्छ त, यो ठुलो, यो ठुलो, यो ठुलो हेर्नु, यो ठुलो, सानो, फेरि सानो गर्नु भने अघि गनिसकेको छ 8मा, यो गर्ने होइन, यो ठुलो भनेको यो ठुलो, यो ठुलो त तपाईँले गर्नु भएको छैन नि त हो। भनेपछि एउटा यो, एउटा यो, दुईटा भइसक्यो, दुईटा। त्यसपछि अरू कुन भेटाउनुहुन्छ? यो हेर्नु त, यो तिनवटा भयो, तिनवटा भयो कि भएन? ल हेर्नुहोस्, तिनवटा भयो, तिनवटा भयो। अब तपाईँले यो गर्नुहोस्, यहाँदेखि यहाँ यो चारवटा, यहाँदेखि यो पनि छ, यो चारवटा, तपाईँले चारवटा गरिसक्नुभयो, 4वटा हो। अब अर्को यो गर्नु, यहाँबाट यो पनि गर्न बाँकी छ, 5वटा, 5वटा पुगे कि पुगेन? 5वटा, यो 5वटा पुग्यो, 5वटा पुग्यो कि पुगेन? अब 5वटा तपाईँले गनिसक्नु भएको छ। 8 8 16, 16 5 21, 21 र 3 24 पुगिसक्यो, 24 पुगिसक्यो हो। 24 त 21 त कहाँ 21, 24 पुगिसक्यो तपाईँको, अब 21 गर्नु हुन्छ, 24 पुगिसक्यो हो। अब यहाँ हेर्नु, अब यसमा पनि अझै बाँकी छ कुनै, अब कुनै बाँकी छ? ल हेर्नु, अब कुनै बाँकी छ कतै, कतै कुनै बाँकी छ? ल हेर्नु त, तपाईँले सबै गनिसक्नु भएको छ। अब यसमा के बाँकी छ होला एउटा? ल भन्नु, बाँकी छ कि छैन? नहुन पनि सक्छ, 24 पनि हुन सक्छ। छ छ सर भन्नुभएको छ, छ कहाँनिर छ? ल भन्नु। अब मैले एउटा तपाईँले यो ठुलो गर्नुभयो, यो ठुलो कसले गर्नुभयो? यो ठुलो तपाईँले गर्नुभएको छ, यो ठुलो यो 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 छुटाउनु भएको छ तपाईँले, पक्कै पनि यही छुटाउनु भयो, यो ठुलो छुटाउनु भयो नि त, होइन र? यो ठुलो चाहिँ गर्नु परेन, यो ठुलो, यो ठुलो, यो ठुलो, यो ठुलो पनि त छ भने त्यो एउटा चाहिँ गर्नुपर्ने रहेछ। यो एउटा छुटाउनु भयो कि तपाईँले, अनि 24मा लाउनु भयो होला। अब त 25 पुगिसक्यो, त्योभन्दा बढी त अप्सनै छैन। अब फेरि गर्ने र बस्ने त 16 16 5 21, 21 र 4 25 भइसक्यो यसमा, हो कि होइन? 25वटा छ, 25वटा यसमा स्योर 100% छ, 25वटा सबैजनाले 25वटा लगाउनु भएको छ हो। ठिक छ, म एकचोटि फेरि भनिदिन्छु, सुन्नु, एकचोटि मैले फेरि भनिदिएँ, ल हेर्नु, एकचोटि फेरि हेर्नु, फेरि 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 हेर्नु, फेरि हेर्नु, फेरि अलिक छिटो भनिदिन्छु। अब यहाँ हेर्नु, तपाईँले यसमा, यसमा, यसमा र यसमा गरेर यो क्रसलाई जोडेर अनि यो क्रसलाई गरेर 1 2 3 4, 1 2 3 4, यसबाट 4 2 8, 4 2 8 गर्नुभयो, 4 2 8, 4 2 8 गर्नुभयो। राम्ररी हेर्नु है ध्यान दिएर, 4 2 8, 4 2 8। यो भइसकेपछि अब कुन कुन हुन्छ म तपाईँलाई देखाउँदैछु। अब हेर्नु है, अब त्यसपछि तपाईँले यो लाइन एउटा थप्नु भएको छ, यो भनेको त 1 2 3 हो नि त, 1 2 बाट 3 आउँछ, यो 3 यो लेखेको, कुरो बुझ्नुभयो। अब अर्को 5 कुन आउँछ, 5 कुन कुन हो म गर्दैछु हेर्नु, यो 1 गन्दै जानु है, यो 1, यो जोडिएको छैन नि त, यो 1, त्यसै गरी यो यहाँबाट अलिक ठुलो 2, 2 हो, यो 2, यो 2, त्यसपछि अर्को गर्छु हेर्नुहोस्, 2 पछि अब तपाईँले यो गर्नु भएको छैन, यो 3 3 3 भयो, 3 भयो, त्यसै गरी अब यो गर्नु, यो 4, यो हेर्नु यतै 4 4 4 भयो, त्यसै गरी अर्को यो हेर्नु है, यो 5 5 भयो कि भएन, यहाँ हेर्नु त यो 5 5, अनि एउटा ठुलो, एउटा यो ठुलो 6 होइन, 5 अनि प्लस 1 भनेको चाहिँ यो ठुलो गर्दाखेरि 25वटा पुग्छ, तपाईँले गर्न सक्नुहुन्छ। ठिक छ, ठिक छ। त्रिभुज आयो भने सर म त सबैभन्दा धेरैमा लगाइदिन्छु भन्नुभयो, त्यस्तो हुँदैन, त्यो नियमलाई तपाईँले नमान्नु होला है, जहिले सबभन्दा ठुलोमा लगाइदिने होइन, त्यस्तो नियम लागू हुँदैन जहिले। अब यो क्वेसन गरौँ, क्वेसनमा स्क्वायर थियो भन्नुभएको छ हो। अब तपाईँले इक्जाम दिँदाखेरि कसै कसैले यहाँ वर्ग पनि देख्नु भयो होला, वर्ग त होइन नि, अप्सन हेरेर थाहा हुन्छ यो त्रिभुज नै हो, वर्ग भनेको होइन है त, त्रिभुज नै गर्नुहोस् त्यसलाई। अब यो 6 नम्बर क्वेसनमा जाउँ, यो 6 नम्बरको क्वेसन हेर्नु ल। यस्तो क्वेसन तपाईँको अस्ति गण्डकीको इक्जाम मा हो कि हो क्या अरे, होइन मध्य प्रदेशतिर हो क्या अरे, मध्य प्रदेशमा योभन्दा अगाडि ठ्याक्कै यस्तो खालको क्वेसन सोधेको पनि थियो र यो सजिलो पनि छ, मैले तपाईँलाई क्लासमा पनि गराएको छु क्वेसन। 900लाई एबी र सी बिचमा 3 भागमा यसरी लगाइन्छ कि ए को 1/2 भाग, बी को 1/3 भागसँग र सी को 1/4 भागसँग बराबर हुन्छ, अनि एले कति रुपियाँ पाउँछ होइन, यस्तो खालको क्वेसन छ। यो क्वेसनमा के भन्छ, 900लाई भाग लगाउनु पर्यो एबिसी को बिचमा, कति भन्दा ए को 1/2 भाग चाहिँ बी को 1/3 भाग र सी को 1/4 भागसँग बराबर छ अरे कि यो सबै बराबर हो भनेपछि एले कति पाउँछ भनेको। अब यो भनेको हेर्नु त, ए बाई 2 बराबर बी बाई 3 बराबर सी बाई 4 भनेपछि यो रेसियो कति रहेछ त? 2:3:4 होइन, 2:3:4 मा बाँडिएको रहेछ नि त। अनि तपाईँले सोधेको चाहिँ एले कति पाउँछ? एले त 2 भाग पाउँछ। कति भागको? 3 2 5, 5 4 9 भागको। एले पाउने भनेको कति भन्दा 9 भागको माथि 2 भाग, पैसा कति हो त जम्मा 900। 900 रुपियाँलाई 9 भाग लाउने हो भने 2 भाग पाउँछ एले। यो भनेको कति हुन्छ? 9ले काट्दाखेरि 100, यो भनेको 200 हो कि होइन? ल भन्नु त, 200 पाउँछ कि पाउँदैन? 200 पाउँछ हो, 200 पाउँछ। ठिक छ, 200 यसमा पाउँछ, 200 पाउँछ। कसरी 200 पाउँछ? A by 2 B by 3 B by 3 बराबर सी बाई 4 भनेको ए बाई 2 बराबर बी बाई 3 बराबर सी बाई 4 भनेकै के हो त रेसियो? यो भनेको एबिसी को रेसियो नै 2 3 4 हो क्या। एबिसी को रेसियो 2 3 4 हो। अनि यसमा 2 3 4 मध्ये 4 3 7 7 2 9, 9 भागमा 2 भाग यसले पाउने होइन त? 9 भागमा 2 भाग त्यो भनेको 200 रुपियाँ। मिलाउनु भयो? 450 कसरी आउँछ? 450 होइन, 450 होइन, यो एन्सर हुन्छ। ठिक छ, अर्को क्वेसनमा जाउँ। ल यो क्वेसनलाई सल्भ गरौँ, यो क्वेसनलाई सल्भ गरौँ। त्योभन्दा अगाडि तपाईँहरूले एकचोटि सबैजनाले फेरि सेयर गरिदिनु है, सेयर गरिदिनु होला। अब तपाईँहरूको यो फिडब्याक दिउँसो इक्जाम र बेलुका फिडब्याकको लागि मैले क्वेसन बनाएर चाहिँ सबै सेट गरेर चाहिँ हामी बेलुका चाहिँ म तपाईँहरूको फिडब्याकको लागि आउँछु होइन। अनि तपाईँहरूले चाहिँ के गरिदिनुपर्छ त, मात्र सेयर गरिदिनुपर्छ। सेयर गरिदिनुहोस्। हामीले आज 100 प्लस 120 प्लस 120 प्लस हामीले सेयर आज पुऱ्याउँछौँ, 120 प्लस सेयर पुऱ्याउँछौँ र अनि हामी अगाडि बढ्छौँ। सरी है, ठिक छ, पुऱ्याउँछौँ। ल ठिक छ, सेयर गर्नु, सबैजनाले सेयर गरिदिनु त, सेयर गरिदिनु होला है सबैजना। दामोदरजी, युवराजजी, कवीरजी, वन्दना कार्की, अप्सराजी, युवराज भाइ, दामोदर गैरे, श्रीनिवास यादव, कृष्णजी, बलरामजी, काजी बाबु, दिपु, धनलक्ष्मी टेकराजजी, रञ्जना पटेल, कृष्ण रत्गनियाजी, तेजी, सन्ध्या राई, सञ्जीव शाह, सबैजना तपाईँहरूले, राजु, सञ्जीव शाह, पूजा चन्द, सबिन पाण्डे, लक्ष्मण साउदजी, सुनिता विकेजी, तपाईँहरूको इक्जामको लागि एकदम इम्पोर्टेन्ट। तपाईँले कुनै पनि किसिमको इक्जाम तयारी गर्दै हुनुहुन्छ भनेदेखि this is important. र तपाईँ स्पेसल्ली नासुको इक्जाम तपाईँ दिँदै हुनुहुन्छ भनेपछि सब भेरी भेरी इम्पोर्टेन्ट सेट्सहरू छन्, क्वेसनहरू पनि भेरी भेरी इम्पोर्टेन्ट। ल अब यो गरिदिनु भयो, सेयर गरिदिनुहोस् न सबैजनाले, सेयर गरिदिनु। फेसबुकबाट सेयर गर्ने, फेसबुकबाट। राजकुमार महतोज्यू, हामी लगभग 78मा पुगिसकेका छौँ। 78 सेयर हाम्रो भइसकेको छ। अब हामीले यसलाई 120 पुऱ्याउनु पर्छ। ल अब हेर्नु त, यसको एन्सर के हुन्छ भनेर हामी विचार गरौँ है। यसमा के हुन्छ भनेर हामी यसको सोल्युसन गरौँ। यहाँ के छ? डिजेपिएन, डी, त्यसै गरी जेड अनि पी, त्यसै गरी S C G, J F V, Y I M अनि पी एल बी, यस्तो छ होइन। यसको प्याटर्न म तपाईँलाई भन्छु, हेर्नुहोस् प्याटर्न के छ। यसको प्याटर्न मैले भने यो डी भनेको 4, जेड भनेको 26, पी भनेको 16, यस भनेको कति त 19, सी 3, जी 7, जे भनेको 10, यो 22, यो भनेको 25, 9, 13 हो। यसरी तपाईँले हेर्नुभयो भने यसको प्याटर्न के देखिन्छ त हेर्नु त। तपाईँले यसो विचार गर्ने बित्तिकै यसमा प्याटर्न देखिन्छ। प्याटर्न के देखियो भने यहाँ हेर्नु त ल, 4बाट 19 होइन कि 16बाट 19 हेर्नु त ल, यो छेउछेउको नजिक नजिकको पी यो 3ले बढेको छ कि छैन? यो 7बाट 10 हेर्नु त, यो 3ले बढेको छ कि छैन? त्यसै गरी यो 22बाट 25 हेर्नु त, यो 3ले बढेको छ कि छैन? त्यसै गरी 13बाट 16 हेर्नु त, यो 3ले बढेको छ कि छैन? छ। भनेपछि अब तपाईँको बी छ लास्टमा, पिएलबी होइन, पिएलबी छ भनेपछि यो बी भनेको त कति हेर्नु त 2 हो। यसबाट पनि 3ले बढ्नु पऱ्यो कि परेन? 3ले बढ्दाखेरि 5 आउँछ, 5 भनेको ई हो भनेपछि तपाईँको 3वटा अक्षरमध्ये एउटा ई हो भन्ने कुरा तपाईँलाई थाहा भयो, हो कि होइन? पहिलो ई हो भनेपछि यो त होइन। त्यसपछि अब अर्को अक्षर कुन हो? एउटा अक्षर, दोस्रो अक्षर चिनौँ। दोस्रो के भएको छ यहाँ तपाईँले विचार गर्नु, दोस्रो के भएको छ? बिच बिचको हेर्नु त ल, यो 26बाट तपाईँ 30 जान्नुभयो, बिच बिचको अक्षर हेर्नु, 26बाट 30 भने कति अगाडि गएको? 3 अगाडि गएको त हो नि। जेडबाट फेरि एबिसी, सीबाट एफ, 3बाट 6 गएको पनि हेर्नु त, यो पनि 3 अगाडि होइन। एफबाट आई गएको 6बाट 9, बिच बिचको हेर्नु, बिच बिचको यो पनि 3 अगाडि गएको भनेपछि बिच बिचको अक्षर पनि 3 3 अगाडि गएको रहेछ। भनेपछि यलबाट पनि तपाईँ 3 अगाडि जानु पर्यो। 3 अगाडि जाँदा कति हुन्छ? यल भनेको त 12 हो, 12 3 कति हुन्छ? 12 3 15, 15 भनेको कति हो? 15 भनेको कति? ओ होइन, ओ हो नि त। भनेपछि ओइओ हुनु पर्दो रहेछ। भनेपछि तपाईँको एन्सर थाहा भइसक्यो, तपाईँलाई एन्सर थाहा भइसक्यो। यति गरेपछि तपाईँले बढ्ने हो, अरू कुरा यस चेक गरेर बस्ने होइन, होइन? तर तपाईँले राइट एन्सर तपाईँले लगाइसक्नु भएको छ। तर यस कसरी आयो भने तपाईँलाई जिज्ञासा छ भने चाहिँ तपाईँले यो यहाँबाट हेर्ने, फेरि यो 4बाट हेर्नु त 3, 4बाट 3 यो 7 जाँदा कति हुन्छ? 4बाट पहिलो र अन्तिम हेर्नु त ठ्याक्कै ठ्याक्कै कति हुन्छ? 4बाट यो 7 गर्दा यो पनि 3 रहेछ। भनेपछि 7बाट यो अन्तिमबाट हेर्नु त यो 7 4बाट यहाँ जाँदाखेरि 7 भयो होइन। अब यहाँ अर्को हेर्नु, 22बाट तपाईँले फेरि यो 22बाट तपाईँले हेर्नु त, जस्तो हामीले पहिलोबाट यसको अन्तिम हेरौँ, अब यसको पहिलोबाट यसको अन्तिम हेरौँ, 19बाट यो 22 पुग्दा यो पनि 3 3 भनेपछि प्रत्येक सेटको चाहिँ पहिलो अक्षर र अन्तिम अक्षरको पनि 3 3कै फरक रहेछ, पहिलो र अन्तिमको पनि 3 3को फरक रहेछ। भनेपछि यसको अन्तिम के हुन्छ भन्दा 16बाट पनि तपाईँ 3 बढेर यहाँ आउनु पर्यो, 3 बढेर यहाँ आइपुग्नु पर्यो। बी यो पीबाट तपाईँ 3 बढेर यहाँ आउनु पर्यो होइन, 3 बढेर यहाँ अन्तिममा आउनु पर्यो। पीबाट 3 बढ्दा के हुन्छ? पी भनेको 16, यो 19, यस आउँछ। यो चेक गरेर बस्नु चाहिँ पर्दैन, किनभने तपाईँको दुईटा मिलिसक्यो, अन्तिमको चेक गरेर बस्ने होइन। कुरो बुझ्नुभयो? भनेपछि प्याटर्न के रहेछ भन्दा यो दुईटाको प्याटर्न रहेछ, यो दुईटाको अनि यो दुईटाको यस्तो प्याटर्न रहेछ। कुरो बुझ्नुभयो? अन्तिम पहिलो, बिचको बिचको पहिलो र अन्तिम, यस्तो खालको सोध्छ तपाईँलाई होइन, इक्जाममा सोध्छ नि, यतिको त सोध्छ, यतिको गाह्रो गाह्रो भन्नुहोस्, अब के भन्नुहोस् यसलाई, गाह्रो पनि छैन, तपाईँलाई यतिको त सोध्छ नि त हो, यति त गर्नुहोस्। ल यो हेर्नु त 8 नम्बरको क्वेसन के भन्नुहोस् यसलाई गाह्रो। ल यसको एन्सर कति हुन्छ भनौँ, यसको एन्सर कति हुन्छ? सर यो इङ्ग्लिसले डुबायो नि सर भन्नुभएको छ, इङ्ग्लिसले डुबायो भन्नुभएको छ। इङ्ग्लिसमा पनि सोध्छ क्वेसनहरू, इङ्ग्लिसमा नसोध्ने होइन, इङ्ग्लिसमा पनि यस्तो खालको क्वेसन सोध्छ तपाईँले। अब धेरै गाह्रो गाह्रो शब्द त होइन यो, तर तपाईँले मिलाउनुहुन्छ है। अब योभन्दा अगाडि सबैजनाले एकचोटि ल एकचोटि फेरि सेयर गरिदिनुहोस्। सेयर गरिदिनु भएको छैन जस्तो छ तपाईँहरूले, हाम्रो 100 पनि पुगेको छैन त। हामी यतिजना बसेका छौँ लाइभमा अनि हाम्रो अहिले 100 पनि नपुग्ने भनेको त तपाईँहरूले सेयर नगरिदिनु भएको हो। सेयर गरिदिनु होला। हामीले अहिले 93मा मात्रै पुगेका छौँ, हामीले यसलाई 120 पुर्याउनु छ। ल 93बाट 120 पुर्याउनु छ। तपाईँहरू सबैजनाले सेयर गरिदिनु त यो पुग्छ है। तपाईँहरूले सेयर गरिदिनु भएको छैन भनेदेखि सेयर गरिदिनु होला। अहिले के हाम्रो मिरास एकाडेमीको लाइभ, मिरास एकाडेमीको फेसबुकबाट लाइभ, मिरास एकाडेमी लाइभ जुन छ यसैलाई सेयर गरिदिनु होला।
ठिक छ। सबैजनाले एउटा एउटा पनि गरिदिनु भयो भने हाम्रो 500 कट्छ। ल सबैजनाले एउटा एउटा गरिदिनु भयो भने पनि 500 त कट्छ यो। भनेपछि तपाईँहरूले गरिदिनुहोस् हैन, तपाईँहरूले गरिदिनुहोस्, आगो लगाइदिनुहोस्, आगो भन्छ नि, आगो लगाइदिनु फेसबुकमा हैन, आइक्यूको आगो लगाइदिनु, आइक्यूको ल सेयर गरिदिनु। सब ल ल यसको एन्सर गरौँ, यसको एन्सर गरौँ। ल के छ यहाँ? डिस्टर्सन, ओभर स्टेटमेन्ट, इन्हान्समेन्ट, एम्प्लिफिकेसन। यसको अर्थ के हो भने यो ओभर स्टेटमेन्ट भनेको पनि के हो? जति भएको छ त्योभन्दा धेरै भन्नु, जति भएको छ त्योभन्दा धेरै महत्त्व दिएर भन्नु। इन्हान्समेन्ट भनेको पनि बढाउने, एम्प्लिफिकेसन भनेको पनि कुनै पनि चिजलाई बढाउने। यो तिनटैको अर्थ उस्तै उस्तै छ, उस्तै उस्तै छ, उस्तै तिनटैको अर्थ उस्तै छ। डिस्टर्सन भनेको के हो? तोड मतोड गर्ने, तोड मतोड। डिस्टोर्सन गर्ने भनेको के हो? तोड मतोड गर्ने, भाँच्ने, चुडाउने हैन, त्यसलाई बिगार्ने, डिस्टोर्सन गर्ने हो। भनेपछि यो तिनवटा भन्दा त माथिको अर्थ फरक छ नि त, त्यही भएर डिस्टोर्सन यसको राइट एन्सर हुन्छ। ठिक छ। यो तिनवटैको अर्थ के हो त? बढाउने, बढाउने। 9 नम्बर, यसको एन्सर कति? 40 जना विद्यार्थीहरूमा केही सुन्तलाहरू बाँडियो। यदि त्यहाँ 20 जना बढी विद्यार्थी भएको भए प्रत्येकले 5वटा सुन्तला कम पाउँथे भने सुन्तलाको सङ्ख्या पत्ता लगाउनु, सुन्तला कति छन् त्यहाँ पत्ता लगाउने। 40 जना विद्यार्थीहरूमा केही सुन्तलाहरू बाँडियो। यदि त्यहाँ 20 जना बढी विद्यार्थी भएको भए प्रत्येकले 5वटा सुन्तला कम पाउँथे हैन। अब तपाईँले यसमा धेरै दिमाग नलगाउनुहोस्, यस्तो क्वेसनमा तपाईँले सिम्पल म्याथमेटिक्स नै गरिदिनु क्या। 40 जना विद्यार्थीहरूमा केही सुन्तला बाँडियो, अब कति सुन्तला बाँडियो थाहा छैन। ल मानौ सुन्तला कति छन् रे? सुन्तला कतिवटा छन्? यक्सवटा सुन्तला छन् रे हो। भनेपछि कति कति पाउँछन् त प्रत्येकले? प्रत्येकले कति पाए त भनेर तपाईँले यसो विचार गर्नुभयो भने हैन, तपाईँले प्रत्येकले कति पाउँछन् त भनेर तपाईँले विचार गर्नुभयो भने यहाँ हेर्नु है, यक्सवटा सुन्तला छन् भनेपछि 40 जना विद्यार्थीले 40 जना, अब यो यक्सवटा सुन्तला 40 जना विद्यार्थीमा बाँडियो भने प्रत्येकले यति पाउँछन्, यक्स बाई 40 भनेको यति पैसा यति पाउँछन् नि त, प्रत्येकले यति पाउने हो। तर 20 जना बढ्यो भने चाहिँ के हुन्छ भने त्यहाँ 5वटा सुन्तला सबैले कम पाउँछन्, 5वटा सुन्तला कम पाउँछन्। ठिक छ। यसबाट 20 जना बढ्यो भने यही यक्सवटा सुन्तला यो 20 जना एक्स्ट्रामा भाग लगायो भने चाहिँ के हुन्छ त? यो 5 कम हुन्छ कि 5 कम हुन्छ, प्रत्येकको 5 5 कम हुन्छ। यो प्रत्येकले पाउने हो। 20 जना थपेपछि के भयो त? 5 कम भयो के, 20 जना थपेपछि 5 कम भयो, प्रत्येकले पाउनेमा 5 कम भयो। यही गर्नुपर्ने त हो। अनि त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ? यक्स माइनस 5 200 बराबर कति हुने भयो त? यो 40 अनि यो यक्स बाई 60 हो। यसलाई काटिदिनु, के के कट्छ? यो 20 दुना 20 तिया गर्नु भने कति आउँछ? 3x minus 600 is equal to x, यो 2x भनेपछि यता आउँदाखेरि यक्स बराबर 600। यति नै हो। यस्तो जतिसुकै क्वेसन आए पनि तपाईँले सामान्य गणित लगाउनु भयो भने पनि बुझ्नुहुन्छ है। मैले के गरेँ यसमा भन्दा एक्स बाई 40, एक्सवटा सुन्तला 40 जनामा बाँडेको भनेपछि प्रत्येकले कति पाउँछ? एक्स बाई 40। पछि के भयो त? 20 जना थपियो, थपिसकेपछि के भयो त भन्दा जतिले पाउँथे अब चाहिँ त्योभन्दा 5 कमले पाउँछन्, पाँचवटा सबैले कम पाउँछन्, प्रत्येकले 5 कम पाउँछन्, माइनस 5 गरी।
ठिक छ, कुरो बुझ्नुभयो? एन्सर मिलाउनु भयो? 600, त्यहाँ 600वटा सुन्तला थिए पहिला। यो क्वेसन गरौँ ल, एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन हो। तपाईलाई हिजो भर्खर गण्डकी प्रदेशमा पनि सेम यस्तै क्वेसन सोधेको छ, गण्डकीमा पनि सेम यही क्वेसन सोधेको छ, सेम यस्तै क्वेसन, सेम टाइपको क्वेसन। यसको एन्सर कति हुन्छ ल भन्नु? यसको एन्सर कति? यसको एन्सर कति? दिएको म्याट्रिक्स पुरा गर्ने चित्र विकल्पबाट छान्नु। यस्तो देख्ने बित्तिकै तपाईँले कहाँ दिमाग लगाइहाल्नु भने यहाँ चाहिँ रिपिटेसन छ, रिपिटेसन छ। यो हेर्नु त ल, यो पहिलो कलम र चौथो कलममा के छ? सबै एलिमेन्ट सेम छ कि छैन? पहिलो र चौथोमा सबै सेम छ कि छैन? सबै सेम एलिमेन्ट छैन त? हेर्नु त, यो र यो यहाँ पनि छ, यो यहाँ पनि छ, यो यहाँ पनि छ, यो यहाँ पनि छ। अब यो पहिलो र चौथोमा, अब दोस्रो र तेस्रोमा पनि सेम हुनै पर्छ, किनभने दोस्रो र तेस्रोमा बाँकीमा पनि सेम हुनु पर्यो। अब दोस्रो र चौथो, दोस्रो र तेस्रो कलममा पनि सबै सेम हुनु पर्यो। भनेपछि के के चाहियो त ल भन्नुहोस्। अब यहाँ हेर्नु, अब यो कोलुम र यो कोलुम हेर्नुभयो भने पनि सबै सेम हुनु पर्यो होइन? भनेपछि अब तपाईँले रो हेरे पनि हुन्छ ल, रो हेरे पनि हुन्छ, कलम हेरे पनि हुन्छ, रो हेरे पनि हुन्छ, कलम हेरे पनि हुन्छ, दुइटैमा एउटै कुरा हो। अब यसमा र यसमा हेरे पनि भयो, यसमा र यसमा हेरे पनि भयो। अब तपाईँले यसमा हेर्नुभयो भने ल हेर्नु, यसमा र यसमा, अब तपाईँले अप्सन कुन लिन पाउनुहुन्छ? तपाईँले रो हेरे पनि हुन्छ है, रो हेर्दा तपाईँलाई अझ सजिलो हुन्छ कलम भन्दा पनि। पहिलो र चौथो, किनभने यसमा दुईटा दिएको छैन। यसमा तपाईँले रो हेर्नुभयो भने त यो के अरे रो हेर्नुभयो भने त के सजिलो हुन्छ हेर्नु त, यहाँ एउटा मात्रै खाली छ, अनि त्यसपछि यो त ठ्याक्कै यहाँबाट मिल्छ नि होइन। तपाईँले रो हेरे पनि हुन्छ, हामी रो नै हेरौँ। पहिलो र यो रो हेर्नु, यो र यो हेर्नु, यो सेम छ कि छैन ल भन्नु त। कलम हेर्दा पनि मिल्छ, तर तपाईँले अलिक बढी दिमाग लगाउनु पर्छ। तपाईँले रो नै हेर्नु, रो हेर्दाखेरि पहिलो र यो चौथो रो हेर्नु त, पहिलो र चौथो रो सेम, अनि दोस्रो र तेस्रो, दोस्रो र तेस्रो पनि रो सेम। अब पहिलो र चौथो हेर्नुभयो भने यहाँ हेर्नु, अब सजिलो भयो, किन यसमा सबै दिएको छ, यहाँ एउटा त खाली छैन। भनेपछि यो छँदैछ, यो छँदैछ, यो छँदैछ। यहाँ के आउनु पर्छ त? यस्तो आउनु पर्छ कि पर्दैन ल भन्नु? यस्तो आउनु पर्छ हो, यस्तो आउनु पर्छ, यस्तो आउनु पर्छ भन्ने बित्तिकै तपाईँको कुन चाहिँ अप्सन ठिक हुने रङ भइसक्यो त यो अप्सन तपाईँले फालिदिए हुन्छ। अब बाँकी दुईवटा, यो दुईवटा के आउनुपर्छ त? यहाँ हेर्नु, यो दुईवटा मिल्नु पर्यो, 2 र 3 त मिल्नु पर्यो रो। भनेपछि यसमा यो आइसक्यो, यो पनि आइसक्यो। अब यही दुईवटा त आउने हो नि, यही दुईवटा त आउने हो। त्यो दुईवटा भएको कहाँ छ अप्सन हेर्नु त, त्यो दुईवटा भएको कहाँ कहाँ छ अप्सन? यो त रङ भइसक्यो। के के छ त? बी र डी छ। अब बी र डीमा पनि कुन आउँछ होला? बी र डीमा कुन आउँछ ल भन्नु? बी र डीमा यो ठ्याक्क उल्टो गरेको छ नि, यो यहाँबाट अन्तिममा छ, त्यसपछि यो छ, त्यसपछि यो, त्यसपछि ठ्याक्कै उल्टो उल्टो छ, यो यहाँ छ भनेदेखि अब यो यहाँ हुनुपर्छ, उल्टो पनि छ, उल्टो पनि छ, उल्टो पनि छ भनेपछि अब यो यहाँ हुनु पर्यो अनि यो चाहिँ यहाँ हुनु पर्यो, हो कि होइन? हो, बल्ल मिल्छ। भनेपछि यो खालको प्याटर्न तपाईँको, यो प्याटर्न कुन अप्सनमा छ? यो प्याटर्न कुन अप्सनमा छ? यस्तो धेरै क्वेसन छ है, तपाईँले यसको अभ्यास गर्नुहोला। यस्तो खालको क्वेसनहरू धेरै छन्। यो प्याटर्न कहाँ छ अरे? यो त बीमा छ नि होइन र? अरू ठाउँमा छ र? छैन, बीमा छ यो प्याटर्न। तपाईँले यसरी हेर्नुहोस्, रोबाट पनि मिल्छ, कोलमबाट पनि मिल्छ है, बराबर गर्ने, ठिक छ। यसमा दुईटा रो दुईटा कोलम बराबर हुन्छ, यसमा यो र यो बराबर, यो र यो बराबर, अनि के के कमी छ त्यो मिलाउने। अनि रिभर्स भएर पनि आएको हुनसक्छ, त्यो हेर्ने, यो यहाँ उल्टो, यो उल्टो, यो उल्टो, यो क्वेसन गरौँ। यो क्वेसन कसले मिलाउनु भयो? यो क्वेसन इन्ट्रेस्टिङ क्वेसन छ, टाइम एन्ड वर्कको यो क्वेसन हेर्नु। तपाईँले यो क्वेसनको एन्सर निकाल्नु भयो ल भन्नुहोस्, यसको एन्सर निकाल्नु भयो? यहाँ के हुन्छ? सुप्रिया र कौशल्याले कुनै काम क्रमशः 30 दिन र 20 दिनमा सक्दछ हैन, टाइम एन्ड वर्कको। यस्तो दिने बित्तिकै मैले तपाईँलाई क्लासमा के गराएको छु? सुप्रिया र कौशल्या कति कति दिनमा सक्छन् भन्छ? 30 दिन र 20 दिन। यसको एलसिएम लिइहाल्ने, कति हुन्छ? 60, 30 दुना 60, 20 दिया 60। अब जेसुकै सोधोस्, यदि सुप्रियाले काम सुरु गर्छ र आलो पालो दिन गरी काम गर्दछन् भने हैन, भने उक्त कामको 75% भाग कति दिनमा सकिन्छ? अब आलो पालो काम गर्छन् भन्ने बित्तिकै तपाईलाई के थाहा हुन्छ त भन्दा पहिलो दिन को आएको छ? सुप्रिया, हैन, सुप्रिया, त्यसपछि को आउँछ? त्यसपछि कौशल्या, फेरि सुप्रिया, फेरि कौशल्या, हैन। भनेपछि यो प्याटर्नलाई ठ्याक्क समाउने, यो दुई दिनको प्याटर्न, यो दुई दिनको, यो चलिरहन्छ। यो दुई दिनको पहिला लिएर हेर्ने, दुई दिनमा के हुँदो रहेछ, दुई दिनमा के के हुन्छ? पहिला एक दिनमा हुन्थ्यो, अब चाहिँ दुई दिनमा, किनभने अल्टरनेट डेजमा छ। 2 + 3 कति काम हुन्छ त भन्दाखेरि 2 + 3 भनेको 5वटा तपाईँले इँटा जोड्नुहुन्छ, इँटा मान्छौँ हामी यसलाई, 5वटा इँटा जोड्नुहुन्छ। तपाईँले जोड्नुपर्ने जम्मा कति छ त? 60। 60 जोड्यो भने पुरै काम हुन्छ है, 60 जोड्यो भने पुरै काम। तर तपाईँलाई के भन्छ, 75% काम मात्रै सकाउनु पर्ने छ भनेपछि 60वटा इँटाको 75% भनेको कति हुन्छ त? 60वटा इँटाको 75% भनेको 3/4 हो। यो भनेको 4ले गर्दाखेरि 15, 15 तिया 45वटा मात्रै जोड्नु छ है। 5वटा तपाईँले दुई दिनमा जोड्नुहुन्छ, तपाईँलाई जोड्नु पर्ने 45वटा छ भनेपछि कति दिन लाग्छ ल भन्नु? दुई दिनमा 5वटा जोड्नुहुन्छ, तपाईँलाई जोड्नु पर्ने 45वटा, कति दिन लाग्छ? अब हेर्नु न, 5 × 9 गर्नुभयो भने 45 भनेपछि 5, यो चाहिँ 9 गुणा छ भने दिन पनि त 9 गुणा अगाडि जानु पर्यो नि त, हो कि होइन? 9 दुना 18, 18 दिन लाग्छ कि लाग्दैन? 5वटा इँटा जोड्न 2 दिन लाग्छ, 45वटा जोड्न कति दिन लाग्छ? 5 गुणा 9 45 भनेपछि 2 गुणा 9 18, 18 दिन लाग्छ। कुरो बुझ्नुभयो? यसको एन्सर कति हुन्छ त? 18 दिन। 18 दिन यसको लाग्ने भयो। कति दिन लाग्छ त? 18 दिन, 18 दिन, ठिक छ। यसरी यस र के को यो सबै गर्ने। अनि 2 दिनमा कति काम भयो त भन्दा 2 र 3 जोडेर 2 दिनमा यसको र यसको जोड्दाखेरि पाँचवटा इँटा जोडियो। जोड्नु पर्ने कति छ? 60वटा पुरै जोड्नु छैन, 75%। 75% भनेपछि 60को 75% गर्दा 45वटा जोड्नु छ। अब 2 दिनमा 5वटा जोड्छ भने 45वटा जोड्न 18 दिन लाग्छ। यो भनेको यो क्वेसन गरौँ। यो क्वेसन के भन्छ? प्याटर्न कम्प्लिट गर्नुहोस् रे, तल प्रश्न चित्रलाई पूर्ण चित्र बनाउने विकल्प छान्नुहोस् रे। प्याटर्न कम्प्लिसनको क्वेसन, यो पनि धेरै इम्पोर्टेन्ट च्याप्टर हो। प्याटर्न कम्प्लिट गर्नु पर्यो। अब प्याटर्न कम्प्लिट गर्ने भने के हो? यसमा सबै जोडेर फुल बनाइदिने, फुल बनाइदिने त हो। भनेको तपाईँले यसमा कसलाई जोड्न सक्नुहुन्छ ल भन्नुहोस्। अब तपाईँले यसलाई यो यहाँ पार्नुभयो हो, यसलाई यो यहाँ पार्नुभयो, त्यसै गरी अरू के पार्नुहुन्छ? अब यो सर्कललाई पनि पुरै कम्प्लिट गरिदिनुहोस्, यसलाई पनि पुरै कम्प्लिट गरिदिनुहोस्, त्यसै गरी यो सर्कललाई पनि पुरै कम्प्लिट गरिदिनुहोस् हो। अर्को कुन बाँकी भयो? अब एउटा यो सर्कल पनि बाँकी छ नि त, यो सर्कल पनि बाँकी छ है, यो सर्कल पनि बाँकी छ नि हो। यो प्याटर्न तपाईँको कहाँनिर छ त्यो तपाईँको एन्सर हुन्छ, हो कि होइन? तपाईँको यो प्याटर्न कहाँनिर छ, तपाईँको एन्सर यो बक्स हुने भयो, यो बक्स, ल हेर्नु, यो बक्स तपाईँको एन्सर हुने भयो। कहाँनिर छ यो एन्सर? यो एन्सर कहाँनिर मिल्छ? अब हेर्नु, यहाँ अझै एउटा छुटिरहेछ, एउटा अझै छुटिरहेछ। तपाईँले यो सर्कल पनि त कम्प्लिट गर्नु पर्यो नि, यो सर्कल यो हो, यो यहाँ पनि यो यति पनि छुटिरहेछ है, फेरि यो पनि बनाउनु भनेपछि यो पनि छुटिरहेछ, भनेपछि यो बन्यो। त्यसै गरी यो सर्कल पनि कम्प्लिट गर्नुभयो, यो सर्कल पनि तपाईँले कम्प्लिट गर्नुभयो, अनि यो पनि कम्प्लिट गर्नुभयो यो सर्कल। अब यस्तो कहाँनिर छ ल भन्नु त? यो त कहाँनिर छ भन्दा माथिबाट 3वटा आछ अनि एउटा यता गएको छ, यो त सीमा छ नि होइन? सीमा छैन? ल भन्नु त, सीमा छ कि छैन? सीमा छ, 100% हो नि सीमा। सीमा छ भनेपछि राइट एन्सर सी भयो है। यो क्वेसन हेर्नु, 13 नम्बर, सही विकल्प छान्नुहोस् र यो एनालोजीको क्वेसन, समरूपताको क्वेसन, समरूपताको क्वेसन हो यो, समरूपता होइन, फिगर एनालोजी, चित्रात्मक समरूपता। यसमा के हुन्छ? पहिलो र दोस्रो चित्र हेर्नु अनि तेस्रो र चौथो यसबाट मिलाउनु पर्यो। पहिलो र दोस्रो चित्रमा के छ यहाँ? पहिलो र दोस्रो चित्र के भएको छ हेर्नु त। यहाँ यो प्लस प्लस दुईटा छ, यहाँ एउटा छ, यहाँ कतिवटा छ? चारवटा। यहाँ कतिवटा हुनु पर्यो? अब एउटा घटेर तीनवटा हुनै पर्यो। तीनवटा हुने हुन्छ भन्ने बित्तिकै यो कट्यो। त्यसपछि अब अर्को के हुन्छ? त्यसपछि यहाँ के होला ल भन्नु। त्यसपछि यहाँ के गरेको छ? अब यहाँ हेर्नु तपाईँले, यहाँ के भेटाउनु भयो त भन्दाखेरि यो डिरेक्सनमा यतापट्टिको यो र यो क्यान्सल भएको छ, यो लेख्नु पर्ने, खालि तपाईँले यतापट्टिको डिरेक्सनलाई उल्टो गरिदिनु पर्ने रहेछ। यो डिरेक्सनलाई यसलाई छोडिदिनु, यसलाई र यसलाई उल्टो गरेर यता यस्तो गरेको छ। भनेपछि यहाँ के गर्नुपर्छ त? खालि यसलाई र यसलाई मात्र हेर्नु न, यसलाई यसलाई ठ्याक्कै उल्टो गर्नु पर्यो कि। यस्तो खालको कहाँ छ? यस्तो खालको कहाँ छ ल भन्नु न। यस्तो खालको अप्सन कहाँनिर छ? एमा छ, एमा छ र एमा छ ल भन्नु, एमा छ, छ एमा छैन, एमा छैन, एमा छैन, बीमा छ। किनभने यसको यता यता गएको छ, यसको ठ्याक्कै उल्टो यहाँ छ भने अब यता यता आएको छ भने यसको ठ्याक्कै उल्टो कहाँ हुनु पर्यो? यहाँ हुनु पर्यो नि। यो एनालोजी हो, सिरिज होइन, सिरिज होइन। 1 2 3 4 हेर्ने होइन, यो दुईटा छुट्टै छुट्टै हेर्ने हो है। यसको राइट एन्सर बीमा छ, बीमा छ। यो क्वेसन गर्नु। प्रश्न चित्रमा रहेको चित्रहरूको सेटसँग मिल्ने चित्र विकल्पबाट छान्नुहोस्। प्रश्न चित्रसँग मिल्ने सेट, सेट मिल्नु पर्यो, सेट भनेको मिल्नु पर्यो, सेट, सेट मिल्ने भनेको के? यो प्रश्नहरू जस्तै, यो जस्तै, यो चारवटा चित्र जस्तै, यो जस्तै कुन चाहिँ विकल्प हुन्छ? यो जस्तै सिमिलर, सिमिलर कुन कुन छन्? सिमिलारिटी, फिगर सिमिलारिटीको क्वेसन हो यो। के को? Figure similarity. तपाईँले सिमिलर, यो पनि एकदमै धेरै पपुलर छ, यो सोधिरहेको छ प्याटर्न, यो प्याटर्नबाट धेरै सोधिरहेछ है। यसको के हुन्छ होला एन्सर? यसको के हुन्छ? यसको एन्सर म सिधै भनिदिन्छु तपाईँलाई है त। यहाँ के छ हेर्नु त, यहाँ जति भाग लगाउँछौ नि त्योभन्दा एक कम छैन। यतापट्टि जति भाग लगाउनु भएको छ त्यसको एक कम छ। हेर्नु त यहाँ कति भाग त? 1 2 3 4 5, 5 भाग। यो कति? 1 2 3 4, 4 भाग। यो कति भाग? 1 2 3 4 5, 5 भाग। 1 2 3 4, यो 4 भाग। 1 2 3, यो 3 भाग। 1 2, यो 2 भाग। एकतिर भन्दा एकतिर कम छ क्या। 1 2 3 4 5, यो 5 भाग। 1 2 3 4, 4 भाग। हेर्नु एकतिर भन्दा एकतिर ठ्याक्कै एउटा मात्र कम छ, एउटा मात्र कम छ। अब यहाँ हेर्नु त, यहाँ 1 2 3 4 5 6 1 2 3, यो भएन, यो त भागै लागेको छैन। 1 2 3 4 1 2, यो भएन। 1 2 3 4 1 2 3 4 5, यो मिल्यो। सरी, किन मिल्यो भन्दा यो तलपट्टि 1 2 3 4 5 भाग लागेको थियो, माथि 1 2 3 4, यो 5 र 4 छ नि त, यो ठ्याक्क मिल्यो। अरूतिर मिलेन, अरूतिर मिलेको छैन, अरूतिर मिलेको छैन है। यसको एन्सर 4 हुने भयो। ल यो हेर्नु, यसको प्याटर्न के हो? प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी मेट्रिक्स पुरा गर्नुहोस्। र यो मेट्रिक्सको लजिक के? यो मेट्रिक्सको लजिक के होला? यो मेट्रिक्सको लजिक के? 14 9 12 20 हो। अब यहाँ यसको म सिधै लजिक भनिदिन्छु। यसमा अब ठुलो सङ्ख्याहरू कहाँ छ भन्दा यसो हेर्ने हो भने यहाँनिर छ ठुलो ठुलो सङ्ख्याहरू। भनेपछि माथिको चारवटाबाट, यो चारवटाबाट यो ल्याउने खोजौँ न, यो चारवटाबाट यो ल्याउन खोजौँ न। अब जोड्दाखेरि 20 हुन्छ त बढी हुन्छ। भनेपछि कुनै दुईटालाई जोडेर अर्को दुईटा घटाउन खोजौँ त, यो दुईटा जोडेर यो दुईटा जोड्दा कति त्यो पनि धेरै हुन्छ। यो दुईटालाई जोडेर यो 4 र 3, 4 3 12, 14, यो पनि भएन। के गर्नु पर्ला? अब यो दुईटा मल्टिप्लाई गर्नु, यो दुईटा 14 चौको, यो 14 चौको 56, यो मल्टिप्लाई गर्दा 12 3 36, यो फरक कति हुन्छ त हेर्नु त, यो 20 हुन्छ कि हुँदैन? हो कि होइन? 14 इन्टु 4, 14, यो पहिलो कोलुममा हेर्नु ल, यसमा हेर्नु, 14 इन्टु 4 56 हुन्छ, माइनस 12 इन्टु 3 गर्नुभयो भने कति हुन्छ? यो ठ्याक्कै कति हुन्छ? 20 हुन्छ कि हुँदैन? 20। हो, यही प्याटर्न फलो गर्नु सबै ठाउँमा, सबै ठाउँमा मल्टिप्लाई गर्ने माइनस गर्ने। यो कति हुन्छ त यहाँ? अब यो 20 इन्टु 10 गर्दाखेरि 200, 200 भयो। अनि 20 इन्टु कति गर्दाखेरि चाहिँ यो डिफरेन्स चाहिँ ठ्याक्कै 40 आउँछ। ल भन्नु 40 भनेपछि तपाईँले यस्तो क्वेसनमा बिचमा खाली दिएको छ भने तपाईँले यसरी गर्ने क्या, 20 इन्टु 10 गर्नु माइनस 20 इन्टु, अब त्यो खाली ठाउँ जे छ त्यसलाई यक्स मानिदिनु कि, 20 इन्टु यस्तो गरिदिनु, 20 इन्टु हेर्नु यसलाई मल्टिप्लाई गरेर 20 इन्टु यक्स मानिदिनु, यक्स 20 इन्टु यक्स बराबर कति आउनु पऱ्यो त? अब यो 200 भयो माइनस यतापट्टि यो 40 आउँछ बराबर 20 यक्स भनेको यो कति हुन्छ 160 भनेपछि 20 यक्स बराबर 160, यक्स बराबर कति, यसलाई काट्ने हो भने 160लाई 20ले गऱ्यो भने कति हुन्छ, यो 8 हुँदैन, 8। तपाईँको राइट एन्सर के हो त? 8 हो कि होइन? 8 हो। यसरी बिचमा कुनै दियो भने त्यसलाई यक्स मानेर गर्नुहोस्, सोच्नलाई समय लाग्छ इक्जाममा फेरि, ठिक छ, सोच्नलाई फेरि समय नलागोस्, नबिग्रियोस् त्यहाँबाट। लजिक थाहा भएर पनि एन्सर निकाल्न गाह्रो नहोस्। बिचमा तपाईँलाई यो थाहा छैन भने यसलाई यक्स मान्ने अनि यो इक्वेसनमा ठ्याक्क राखेर हेर्ने, यक्सको भ्यालु 8 आउँछ। 16 नम्बरको क्वेसन, 16 नम्बरको क्वेसन हेर्नु त के भन्छ, एक व्यक्तिले 50 को दरले 50वटा पेन किन्यो, उसले त्यसमध्ये 40वटा 5% घाटा खाएर बेच्यो। यदि ऊ कुल बिक्रीमा 10% नाफा कमाउन चाहन्छ भने बाँकी पेनलाई कति प्रतिशत नाफामा बेच्नुपर्छ? यसको एन्सर कति हुन्छ? एक व्यक्तिले रु 50 को दरले 50वटा पेन किनेछ हैन, प्रत्येक पेनलाई 50-50 रुपियाँ राखेर 50वटा किनेछ, त्यसमध्ये 40वटा चाहिँ 5% घाटा खाएर बेच्यो। अनि यदि ऊ कुल बिक्रीमा 10% नाफा कमाउन चाहन्छ भने बाँकी पेनलाई कति पर्सेन्ट नाफामा बेच्नुपर्छ? हो, यस्तो क्वेसनमा नि तपाईँले रियल यो 50 को दरको केही अर्थै छैन, दर तपाईँले जति लिए पनि हुन्छ। 50 रु 50 को दरले भनेको प्रत्येकलाई 50 रुपियाँले पनि लिनुपर्छ भन्ने छैन, तपाईँले कुनै जुनसुकै रुपियाँले, यो म 1 मानिदिन्छु, रु 1, रु 1 को दरले 50वटा पेन किनेको रे। ल भनेपछि जम्मा टोटल हो, हेर्नु त जम्मा 50वटा पेन छ, 50वटा पेनलाई कति पर्छ त? सिपी कति भयो? सिपी हेर्नु त, सिपी जम्मा रु 50 हुने भएको भएन, 50वटा पेन एक एक रुपियाँको 50, सजिलोको लागि 50 50 किन 2 2500 किन गर्नु पर्यो, पर्दैन। अब हेर्नु, अब त्यसमध्ये चाहिँ यो 50 मध्ये हेर्नु है, सिपी 50 छ। अब टोटल सिपी जम्मा सिपी 50 हो है। यो मध्ये के गरेको छ भने हेर्नु, 40वटालाई कसरी बेचेको छ त? 5% घाटा खाएर। अब 40वटाको, अब हेर्नु है, यहाँबाट म गरिदिन्छु तपाईँलाई, यहाँ हेर्नु, यो 50वटा मध्ये नि, यो 50 रुपियाँ मध्ये 40वटालाई 5% घाटा खाएर बेचेको भनेको जुन 40 रुपियाँ तपाईँको परेको थियो त्यसमा तपाईँले 5% घाटा खानुभयो भनेपछि 5% कममा बेच्नुभयो होइन। 5% कम भनेपछि कति कम हो? 5 चौको 20, कति कम? 2 कम भयो कि भएन? 5 चौको 20, 2 कम भयो, 2 कम भयो कि भएन? भनेपछि 40 रुपियाँको सामान तपाईँले 38मा बेच्नुभयो 2 कम गरेर, यो भनेको 2 कम 2 घाटा खानुभयो होइन। 5 चौको 20, 2 घाटा खानुभयो। अब तपाईँलाई चाहिएको चाहिँ के छ हेर्नु त, चाहिएको के छ? 50% 50 रुपियाँमै कति नाफा चाहिएको छ? 10% नाफा चाहिएको छ। भन्नुको अर्थ तपाईँलाई यसको 10% नाफा, 50को 10% कति? 5 नाफा चाहिएको छ, हो कि होइन? 5 नाफा चाहिएको छ। तपाईँलाई 40वटा बेच्दा 2 घाटा भइसक्यो। तपाईँलाई चाहिएको सुरु टोटलमा 5 नाफा, 40वटा बेच्दा तपाईँलाई 2 घाटा भइसक्यो। अब बाँकी 10वटालाई तपाईँले कतिमा बेच्नुपर्छ होला? बाँकी 10वटालाई कतिमा बेच्नुपर्छ? अनि तपाईँलाई कति नाफा हुन्छ त? टोटलमा 5 नाफा हुन्छ। भनेदेखि तपाईँले कति नाफा खानुपर्छ ल भन्नु त? बाँकी 10वटामा कति नाफा खानुपर्छ? यहाँ 2 घाटा भइसक्यो, तपाईँलाई जम्मा 5 नाफा भनेपछि यहाँ तपाईँले 5 2 7 नाफा खानुपर्छ। अब 7 नाफा खानुभयो भने हो कि होइन? अनि पो तपाईँलाई जम्मा 5 नाफा हुन्छ, किनभने 2 घाटा यहाँबाट क्यान्सल हुन्छ। भनेपछि तपाईँले यहाँ 7 नाफा खानुपर्छ, 7 रुपियाँ नाफा खानुपर्छ। हो, 7 रुपियाँ कतिवटा पेनमा? यो 10वटा पेनमा।
10वटा पेन भने 10 रुपियाँ नै हो, किनभने मैले 1 रुपियाँ मानिसकेँ सुरुमा। यो 50-50 लिएर नगर्नु, ठुल्ठुलो हिसाब हुन्छ। प्रत्येक पेनलाई 1 रुपियाँ पर्छ भनेर मान्नु, प्रत्येक पेन 1 रुपियाँ, 50वटा पेन 50 रुपियाँ, 40वटा पेनको सिपी 40 रुपियाँ, 10वटा पेनको सिपी 10 रुपियाँ। यसमा 2 घाटा भयो, मलाई चाहिएको यसमा 5 नाफा, भनेपछि म जम्मा यसलाई 7 नाफामा बेच्छु। भनेको सिपी जुन बाँकी पेन हुन्छ नि त्यसको सिपी त 10 हो नि त, 10 रुपियाँमा म 7 रुपियाँ नाफा कमाउँछु, 10 रुपियाँ सिपीमा 7 रुपियाँ नाफा कमाउँछु। कति पर्सेन्ट नाफामा बेच्छु? 10 रुपियाँ परेको पेन, 10वटा पेन 10 रुपियाँमा 7 नाफा खाएर म बेच्छु भनेपछि मलाई कति 70% नाफा चाहिन्छ। बाँकी 10वटा पेनमा 70% नाफा चाहिन्छ है। बाँकी 10वटा पेनमा मलाई 70% नाफा चाहिन्छ, 70% नाफा चाहिन्छ मलाई। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? यो एकचोटि फेरि हेर्नु होला, ठिक छ? तपाईँले बुझ्नु भएन भने के कहाँ बुझ्नु भएन, कहाँ बुझ्नु भएन हेर्नु। 50वटा पेन 50 रुपियाँमा किन्नुभयो, यो चाहिँ CP1 भयो, अब यो CP2 भयो, किनभने यो दुईटा जोडेर यो सिपी आएको, यो टोटल सिपी, यो चाहिँ CP1 CP2। 40वटा पेनको 40 रुपियाँ, 10वटा पेनको 10 रुपियाँ। तपाईँलाई चाहिएको 50 रुपियाँमा 5 नाफा चाहिएको, 10% भने यही होइन, 50 रुपियाँमा 5 नाफा चाहिएको, तर 40वटा बेच्दा 2 घाटा भइसक्यो, 2 घाटा भयो भनेपछि अब तपाईँले 5 नाफा पुऱ्याउनलाई त यो 2 घाटा पनि कभर गरेर फेरि 5 नाफा चाहियो भनेको 7 नाफा चाहियो अर्को 10मा, भनेपछि 10मा 7 नाफा भनेको 70% नाफा। कुरो बुझ्नुभयो? 70% नाफा। यो क्वेसन यस्तो खालको लजिकल सिक्वेन्सिङको क्वेसन, लजिकल सिक्वेन्सिङ। एक व्यक्तिले 50को दरले 50वटा पेन किन्यो, त्यो त हामीले गऱ्यौँ है, 50 पेन सम्बन्धी क्वेसन गरिसक्यो। अब यो निम्न शब्दहरूको उपयुक्त क्रम छान्नुहोस्। रिफाइनरी, रिफ्लेक्ट, रिफरेन्स, रिफ्युजी। अब यस्तै यस्तै उस्तै उस्तै शब्दहरू आएको छन् भने पक्कै अल्फाबेटिकल अर्डरमा हो भन्ने तपाईँले अनुमान लगाउँदा हुन्छ। उस्तै उस्तै अक्षर शब्दहरू आएका छन्, अल्फाबेटिकलमा हुनुपर्छ। अल्फाबेटिकल मिलाएर हेर्नुहोस्, यसलाई अल्फाबेटिकल तपाईँले मिलाएर हेर्नु। अल्फाबेटिकल हेर्दाखेरि के छ तपाईँको REF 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 REFE, REFE यो सुरु हुन्छ, 3 पहिला हुन्छ, रिफरेन्स, रिफरेन्स हो पहिला, त्यसपछि अर्को कुन हुन्छ ल भन्नु, REFE भइसक्यो। अब REFI चाहियो, REFI, I यहाँ छ, आई यहाँ पनि छ, IN छ, IL छ भनेपछि यल पहिला आउँछ, हो गइन, रिफिलेबल आउँछ पहिला, भनेको 5 नम्बरको आउने भयो। त्यसपछि रिफरेन्स त 3 नम्बर, यो 3 को होला, यो 3 हो, रिफिलेबल 5 नम्बरको आयो होइन, 5। त्यसपछि अब अर्को कुन हुन्छ, REFI भयो, अब REFIL, अब बल्ल योले मिल्यो। यो मैले अल्फाबेटिकल अर्डरमा है, रिफाइनरी बल्ल यो आयो, यो 3टा भइसक्यो, यो 3टा भइसक्यो, अब बाँकी यो 3टा छ, REFL, REFU, REFO। कुन पहिला आउँछ त? REFL आउँछ पहिला, हो कि होइन? एफ पछि पहिला यल आउँछ नि त, जहिले पनि यल पहिला आउने हो, भनेपछि यो आउने भयो रिफ्लेक्ट। त्यसपछि एफ यल पछि एफ ओ आउँछ, ओ भनेपछि REFOR MIST 6 नम्बरमा। त्यसै गरी लास्टमा त के बाँकी छ? रेफ्युजी, REFU refugee भनेपछि यो रेफ्युजी कतिमा छ? 4मा। यो कहाँ छ? 351264, अप्सन एमा छ कि छैन? 351264, 351264, 351264। अल्फाबेटिकल अर्डरमा मात्र मिलाएको, अरू केही गरेको छैन। 18 नम्बर हेर्नुहोस्, डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन। सर यति ठुलो क्वेसन, अब कुनै कुनै क्वेसन त हुन्छ त ठुलै। इक्जाम कति बेला दिने सर? जिज्ञासा, तपाईँको जिज्ञासा, इक्जाम कति बेला दिने? इक्जाम तपाईँले बिहान 6 बजेदेखि दिन पाउनुहुन्छ। 6 बजेबाट तपाईँले मिरास एकाडेमीको एप डाउनलोड गर्नुहोस्। मिरास एकाडेमी एपमा दिन मिल्छ है। अनि 6 बजेबाट दिनभरि दिन मिल्छ। बेलुका 9 बजे फिडब्याक र यो सबैको एन्सर चाहिँ तपाईँले भोलिपल्ट मिरास एकाडेमी अथवा फेसबुक पेजमा आउँछ। मिरास एकाडेमी अथवा फेसबुक, मिरास एकाडेमीको एप अथवा फेसबुक पेजमा यसको रिजल्ट आउँछ भोलि, ठिक छ? यसको एन्सर गरौँ।
अब यहाँ जे जे भन्छ त्यही त्यही गरिदिने त हो यो क्वेसनमा पनि, होइन त? हेर्नु त, म यहाँ बनाउँछु ल यो छेउमा हेर्नु। दिनभरि दिन मिल्छ एक्जाम, तपाईँले जतिखेर भ्याउनुहुन्छ 45 मिनट समय निकाल्नुहोस्, दिनुहोस्। ABCDEFGH र आई 9वटा घरहरू छन्। सी चाहिँ बीबाट 2 किलोमिटर पूर्व, बीबाट 2 किलोमिटर पूर्व सी, यति लेख्ने, 2 किलोमिटर पूर्व हेर्नुहोस्, सी चाहिँ बीबाट 2 किलोमिटर पूर्व, ए चाहिँ बीबाट 1 किलोमिटर उत्तर, बीबाट 1 किलोमिटर उत्तरमा ए छ। त्यसपछि के भन्छ, ए छ, एच चाहिँ एबाट 2 किलोमिटर दक्षिण, एच चाहिँ एबाट 2 किलोमिटर भनेपछि यहाँबाट अझै 1 किलोमिटर, यहाँ अझै 1 किलोमिटर गर्ने हो भने यहाँ एच छ, यो भनेको एच भयो। जी चाहिँ एचबाट 1 किलोमिटर पश्चिम, जी चाहिँ एचबाट 1 किलोमिटर पश्चिम, जी यहाँ छ हो। डी चाहिँ जीबाट 3 किलोमिटर पूर्व, डी चाहिँ जीबाट 3 किलोमिटर भनेपछि जीबाट 3 भनेपछि यहाँबाट 2 पुग्नु पर्यो, 2 भने यति नै पुर्याउने को छ त पूर्व भन्दा डी, डी चाहिँ जीबाट 3 किलोमिटर पूर्व र एफ चाहिँ जीबाट 2 किलोमिटर उत्तर, एफ चाहिँ जीबाट 2 किलोमिटर भनेपछि 1 1 यही यहाँ पुग्ने भयो, यहीँ पुग्ने भयो, फेरि 2 किलोमिटर उत्तर, जीबाट 2 किलोमिटर उत्तर होइन, आई क्या 2 किलोमिटर उत्तर, एफ चाहिँ जीबाट 2 किलोमिटर उत्तर पनि भयो होइन। अब अरू के भन्छ, आई चाहिँ बी र सी को ठिक बिचमा, आई चाहिँ बी र सी को ठिक बिचमा, बी र सी को ठिक बिच भनेपछि यहाँ आई छ अरे, यो 1 1 किलोमिटर भयो नि त, यो 1 यो 1 भयो ठ्याक्क बिचमा। अनि ई चाहिँ एच र डी को बिचमा, यहाँ छ ई, यहाँ चाहिँ ई छ। अनि तपाईँले सोधेको के छ, ई र आई बिचको कति ग्याप हो, ई र आई बिचको दूरी कति, यो आई र यो ई बिचको यो ग्याप कति हो, यो दूरी कति हो, यो दूरी कति त, यो दूरी त 1 किलोमिटर त हो नि होइन र, यहाँदेखि यहाँ कति हो र, यो 1 किलोमिटर होइन, यो 1 किलोमिटर त हो नि होइन। सर इक्जाम अहिले पनि हेर्न मिल्छ र मिल्ने रहेछ नि सर रिजल्ट, हो हेर्न मिल्छ। तपाईँले योभन्दा अगाडिको रिजल्टहरू हेर्न पाउनुहुन्छ, योभन्दा अगाडिको। यसरी बनाउनु भयो भने यो केही पनि छैन, ठिक छ, तपाईँले बनाउनु भयो भने भइहाल्छ। 19 नम्बर क्वेसन हेर्नु, यदि OFG equals to M हुन्छ, OFG भनेको यम, अब कोडिङ डिकोडिङको क्वेसन, OFG बराबर यम, कसरी यम लेखेको होला, ICM is equal to P भन्छ, यो कसरी पी लेखेको होला। अब यस्तो बेलामा तपाईँले प्लेस भ्यालु लेख्नुभयो भने दिमाग छिटो खुल्छ। O 15 F 6 G 7 I 9 C 3 M 13, यो एम भनेको कति 13, पी भनेको 16। यो कसरी जोडिएको छ, के भएको होला हेर्नु त। यो दुईवटालाई जोड्दाखेरि ठ्याक्कै यो आउने रहेछ, यो दुईवटालाई नै जोड्दाखेरि यो अगाडिको काम छैन, अगाडिको कामै रहेनछ। भनेपछि के डिई भनेपछि कति हुन्छ, डी 4 ई भनेको 5, यो दुइटै जोड्दाखेरि कति आउने भयो, यो दुइटाबाट कति आउने भयो 9, 9 भनेको के हुन्छ आई हो कि होइन, 9 भनेको के हुन्छ त आई। ल फिडब्याक क्लास कति बजीसम्म हुन्छ सर? फिडब्याक क्लास अहिले क्वेसन नसकिनेसम्म हुन्छ। आइक्यूको क्वेसन फेसबुकमा पनि आउँछ, तपाईँले अब फेसबुकमा नहेरिकन म एपमा गर्छु भन्नुहुन्छ भने पनि ठिक छ, फेसबुकमा नहेर्नु, सिधै एपमा गर्नुहोस्, ठिक छ। यसरी अब अर्को क्वेसनमा जाउँ। 20 नम्बरको क्वेसन केसँग सम्बन्धित छ? यो चाहिँ के को क्वेसन हो? ऱ्याङ्किङको क्वेसन हो। ऱ्याङ्किङको एकदमै राम्रो क्वेसन हेर्नु, मिठो क्वेसन, चटपटे क्वेसन, हट क्वेसन भन्छौँ नि हामी। ऱ्याङ्किङको क्वेसन यक्स why को लगत्तै दायाँपट्टि बसेको छ, यस्तो लाइन बनाउँछौँ हामी जहिले पनि। यक्स why को ठ्याक्कै दायाँ भनेपछि वाइ यहाँ छ, यक्स यहाँ छ, बिचमा कोही पनि छैन। लगत्तै दायाँ भनेपछि बिचमा कोही छैन है त्यहाँ, बुझ्नुभयो? यति बनाउने। त्यसपछि यदि यक्स, यहाँबाट पढ्नु, यदि यक्स 5 स्थान दायाँ र वाई 5 स्थान बायाँ सर्ने हो भने दुवै उक्त पङ्क्तिको अन्तिममा पुग्छन्। यक्स यहाँबाट 5 स्टेप अगाडि, वाई यहाँबाट 5 स्टेप यता आयो भने दुवै चाहिँ कहाँ पुग्छन् रे त? छेउमा पुग्छन्। भन्नुको अर्थ दुवै यताबाट, यो यताबाट 5 चोटि यता आयो भने यताबाट यो प्रथम हुन्छ, यो 5 स्टेप यता गयो भने यताबाट यक्स प्रथम हुन्छ। यति मात्रै भन्यो। भनेपछि यो वाई 1 2 3 4 5 यहाँ आयो भने प्रथम हुने हो, 5 स्टेप 1 2 3 4 5 स्टेप। यक्स चाहिँ 1 2 3 4 5 स्टेपमा ठ्याक्क छेउमा पुग्छ भने होइन। अब यहाँ कतिजना मान्छे छ भनेर सोध्छ, यो त सिधै 1 2 3 4 5 6 7 8 9 10 11 12 सकिगयो नि, यति मात्रै त गर्नुपर्ने थियो, अरू केही छ र? यसमा त सिधै मान्छे गनिदिने, सिधै के गर्ने, मान्छे गनिदिने। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? ल अब हामी भोलि भेट्छौँ, ठिक छ? भोलि फेरि हामी भेट्छौँ क्लासमै, भोलि फेरि क्लासमा भेटौँला। क्वेसन प्र्याक्टिस गर्नुहोस्, नयाँ नयाँ युनिक क्वेसन, इक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरू म सधैँ लिएर आउँछु, तपाईँहरू सधैँ जोडिनु होला। हस्,